तर्फबाट धेरै धेरै धन्यवाद। यहाँसम्म कसरी आइयो भनेर तपाईँले यसो संक्षिप्तमा भनिदिनु सक्नुहुन्छ?
हजुर मामा, खास गरेर हामीले यहाँसम्म भन्दा नि हामीहरूको जुन पुनहरूको पृथक एउटा अलिकति बचेको संस्कृति यो पुर्ख्यौली छ र यो पुर्ख्यौलीलाई हामीले थाहा पाएसम्मको पोखरामा भइरहने कार्यक्रमहरू होइन, र उहाँहरूले हामीलाई निम्तो गरेसम्म त हामीले भाग लिइ नै राखेका छौँ। तैपनि यो चाहिँ कार्यक्रममा कसरी आइयो त भन्दा एक नम्बरमा त गएको तिहारको बेलामा नजिकै रामबजार पहिलो रामबजार महोत्सव भएको थियो रामबजार युवा क्लबको आयोजनामा। र उक्त कार्यक्रममा चाहिँ हामीले यही हाम्रो पुन समाज रामबजारले उहाँहरूको निम्तोबाट चाहिँ हाम्रो पुरानो संस्कृति बोकेको देउसी भैलो प्रतियोगिता भएको थियो। त्यो प्रतियोगितामा हामीले भाग लियौँ र त्यसमा भाग लिई सहभागी टिमहरूमध्येमा हामीले पहिलो स्थान प्राप्त गऱ्यौँ। र त्यति बेला अहिले हामीहरूको यो जुन त्यस चौथो वार्षिक तेस्रो वार्षिक उत्सव के अरे उसको के अरे पुण्यतिथिको उपलक्ष्यमा जुन कल्याण शेरचनजीको यो कार्यक्रममा आउनु को आयोजक भनौँ न प्रतिष्ठानका कार्य समिति उहाँहरू पनि आउनुभएको थियो जजको रूपमा। र हाम्रोको त्यो जुन भैलो अति पृथक भैलो जुन अरू नेपालमै छैन, हामीहरूको पुनहरूको जस्तो नौलो खालको भैलो, त्यो भैलो देखेपछि उनीहरूले चाहिँ नि यो कार्यक्रममा तपाईँहरूको पनि यस्तै भैलो त मिलेन यहाँ त होइन, अब त्यो देउसी भैलो त तिहारमा मात्रै हुने, अझ योभन्दा फरक अरू के छ भन्दा हामीसँग पुर्ख्यौली छ भनेपछि उहाँले ल ल्याइदिनु पर्यो, आइदिनु पर्यो भनेपछि हामी आइएको मात्र।
जी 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 सिमिलर खालको। सबभन्दा पहिला कुरा त फेरि यहाँहरू दुईटीलाई धन्यवाद।
हजुर
भेनाजी, तपाईँले लिड गर्नुभएको छ।
हजुर हजुर
जस्तै हाम्रो किमन भान्जा जस्तो, म जस्तो यङ्स्टरहरूलाई, मभन्दा त किमन भान्जा यङ भयो के अरे, किनभने यो चिजहरू पहिला वास्तवमा भन्ने हो भने कुन समाजभित्र पनि एक ठाउँमा एक दुई ठाउँमा मात्रै सीमित भएको चिजलाई अहिले यहाँ आएर अब पोखरामा अहिले वास्तवमा भन्ने हो भने यो ठाउँमा ल्याइ पुर्याउनु भयो होइन।
हजुर हजुर हजुर
अघि पूर्ण सरलाई पनि भेटियो। त्यसको मतलब के छ भने अब हामी काठमाडौँतिर पनि नगइला भन्ने छैन होइन।
हजुर
गर्दाखेरि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अबको आउने दिनहरूमा जसरी अहिले तपाईँहरूले गर्नुभएको छ त्यसरी लिड गर्नु, हामी पनि आफ्नै ठाउँमा कोसिस गरौँला।
हजुर हजुर।
भेनाले केही भन्नु छ यसको विषयमा? हजुरले अलिकति छोटोमा भनिदिनु।
मैले भन्नेको मतलब के छ भने यो हामीले आज चाहिँ एउटा पुर्खौलीको तर्फ देखाइयो। हाम्रो रामबजार भन्नाले रामबजारमा धेरै जसो छिक छिबाङ घारा त्यस्तो भएको जस्तो पाकधार नाचेङ यहाँको संस्थाले गर्दाखेरि हाम्रो चाहिँ अलग ढाँचाको र यो पुर्खौली पनि हरेक गाउँको अलग अलग हुनुको कारणले मैले योभन्दा पहिला मैले चाहिँ हरिवर्षको त्यो उसलाई मैले भनेको थिएँ, हर्कबहादुरलाई मैले भनेको थिएँ कि यो चाहिँ हाम्रो पुर्खौली चाहिँ उनीहरूको एउटा पुरानो पुर्खौली हो, यो चाहिँ एकता छैन भन्नाले मैले चाहिँ जस्तो कि अब म पोखरामा नाचेँ भने सिधै म गएर तिनखोला दरबाङ दरमिलातिरको गाउँमा गएर पनि नाच्न सकौँ र सबैको ताल चाहिँ एउटै मिलाऊँ।
हजुर हजुर।
यहाँ चाहिँ गाउँ गाउँको सबैको मारुको मारुको बोलाएर एक ठाउँमा हप्ताको चाहिँ तालिम दिउँ भनेर मैले भनेको थिएँ। र यसमा के कमजोरी छ भनेदेखि हाम्रो चाहिँ अब यो हाई हाल्दाखेरि चाहिँ एउटा अमूल्य चिज छ, त्यो चाहिँ हाई छ। फेरि पनि त्यसमा चाहिँ शब्दको अर्थ नआउनुको कारणले त्यसमा चाहिँ शब्द र अर्थ गरेर चाहिँ सबैलाई मिलाउनु पायो भने चाहिँ अझै राम्रो हुन्छ होला जस्तो भएको मलाई।
अनि
भनेर भन्न
भेनालाई हेर्दाखेरि
ठिकै छ, ठिकै छ। यस्तो खोजिरहेको त के यस्तो अब
यस्तो भेनाजीको कुरामा चाहिँ थोक्नु है, कता गयो यार, कम्ती आउँछु थोक्छु भनेको जुन है भेनाजीले भन्नुभयो नि भन्नाले फरक छ। मैले पनि थुप्रै युट्युबहरू हेर्छु, तर वास्तविक के हो भनेदेखि अब त के हो भने हामी पुनहरू म्याग्दी र धौलागिरीमा मात्रै सीमित भइदिएन।
यता तपाईँ बिचमा बसिदिनु त, ए तपाईँ बिचमा बसिदिनुहोस्।
पोखरामा थुप्रै आइएछ, विदेशमा पनि थुप्रै गइएछ। वास्तविक के हो भनेदेखि जसले राम्रो गर्नु सक्छ समय लाग्ला त्यसको टिप्छन् क्या। त्यसले गर्दाखेरि जुन तपाईँहरूले गर्नुभएको छ, मेरो तर्फबाट त के भने म एउटा त्यही ठाउँबाट हुर्किएको भएर होला, मैले त साह्रै राम्रो लाग्छ। हुन त सानो साना जे जो जस्तो देख्यो त्यहीलाई राम्रो ठान्ने हो। तर रियालिटी चाहिँ वास्तविक चाहिँ अब किनभने यहाँ त एकै ठाउँमा बसिएछ नि, त्यसलाई तपाईँ हामीले जसले राम्रोसँग प्रस्तुति गर्नु सक्छ त्यहीलाई चाहिँ क्यारी फरवर्ड हुन्छ जस्तो लाग्छ। के कसो भन्नु?
त्यो राम्रो हो, तर सबै गाउँकोले चाहिँ पुर्खौली गर्छन्, पुर्खौली लाइन्छ भने तपाईँहरूले उहाँ पनि लाउनुहुन्छ होला, होइन, उहाँ पनि लाउनुहुन्छ होला, पुर्खामा पनि देखे होला। तर पुर्खौली जसले लान्छ त्यसले चाहिँ 22 ताल टिपेको हुन्छ।
त्यो
जसले 22 ताल टिप्नु सकिन त पुर्खौली भन्छ। 3 तालमा चाहिँ 22 ताल के भन्छ अरे पुर्खौली पुरा हुँदैन। जब 22 ताल हानिसकेपछि त्यसको चाहिँ अगर तैँले 44 ताल हान्छ भने चाहिँ तिमी जरा उठाउनु पऱ्यो, नत्र भने टुकाएर सघाउनु पऱ्यो।
डबल गर्नु पऱ्यो।
र यति चाहिँ सबैलाई मैले भन्न चाहन्छु कि 22 ताल चाहिँ हरेक टुक्का गाएर चाहिँ लास्टमा चाहिँ 22 ताल हान्ने भन्ने लेखेको छ किताबमा, बुकमा।
यो कुरा लास्ट।
र सबैले चाहिँ यो 22 ताल कसरी हान्नुहुन्छ, कसरी लैजान्छ भन्ने चाहिँ सबै ठाउँको मादले मारुनीले त्यसलाई केस गरोस्।